आज चाहिँ कुन चाउचाउ खाने भनेर कान्छीले सल्लाह गरेँ कि। यो पनि डबल टू स्पाइसी पनि सकिएछ, यो दुइटा मात्रै थियो कि, यो मात्रै लिएर आएको मैले। यो अब सकिन्छ नि त। अब यो चाहिँ मैले डबल टू स्पाइसी दुइटा मात्रै लिएर आएको रहेन रहेछ, नभए एक पकेट लिएर आउँथेँ। यस्तो एक पकेटमा 5 बन्डी हुन्छ, 5वटा पिस रहेनछ। अनि यहाँ पनि छ तिन पिस, तर आज 2 PM नखाउँ, यो खाउँ ब्ल्याक बिन नुडल्स भनेको, यो ब्ल्याक कलरको है। यो ब्ल्याक कलरको खाउँ भनेको कान्छीलाई, कान्छी नखाने दिदी आज यो खाउँ भनेको मलाई मनपर्छ यो पनि। अनि कान्छीले भन्छ आज चाहिँ करेन्ट र 2 PM खाऊँ न भन्छ। मलाई चाहिँ किन हो, मैले दुई तिनचोटि खाएर होला खानै मन लाग्दैन हौ यो चाउचाउ त, मिठो नलागेर कि, अलिक वाउ नलागेको भएर चाहिँ खानै मन लाग्दैन हो यो चाहिँ। अनि यो चाहिँ खाएको छैन कि, यो करेन्ट चाउचाउ चाहिँ खाएको छैन। ल त्यसो भए आज म करेन्ट चाउचाउ बनाउँछु है त भनेको ट्राई गर्नु पर्छ। त्यो त मिठै छैन, त्यही भएर चलाएको पनि छैन। दुईचोटि खाएँ, खानु चाहिँ भिडियो चाहिँ बनाएन, तर वाउ लागेन क्या। कलर चाहिँ रातो अनि नुन अलिक कडा कडा। अनि यो चाहिँ बनाएर हेर्छु ल म आज। यो पकेट छ, एक पकेटमा 5 पिस हुन्छ, 5 पकेट है। ल यो करेन्ट चाउचाउमा बनाउँछु आज। अनि ससेसको साथमा ससेस चाहिँ मैले यहाँ झिकिरहेको छु। यो ससेसलाई मजाले पानीमा बोइल गर्छु। फेरि म त यो तेलमा तारेकोहरू मन पर्दैन। कान्छी तेलमा तारेको त मनपर्छ तिमी? मन पर्दैन। बोइल गरेर यो पानीमा बोइल गर्छु। ल है, अब कस्तो हुँदो रहेछ हेर्छु है त है। ल यो पानीमा बोइल गर्ने। अनि अर्को पनि करेन्ट खाऊँ ल, 2 PM नखाऊँ है। ससेस बनाउनुलाई मैले अघि पनि भने पानीमा मात्रै बोइल गरेको मनपर्छ, यो फ्राई गरेको मन पर्दैन। कान्छी कतिवटा खान्छ तिमी? तिन तिनवटा खान्छ? अँ, दुई दुईवटा, तिन तिनवटा खान्छ होला, तिन तिनवटा खान्छ होला सायद। यो सानो सानो त हुन्छ। फुटाइसक्यो करेन्ट चाउचाउ, अब यति रहेको छ है, बनाउनुपर्छ। यहाँ चाहिँ मैले बोइल गर्दैछु। यो ससेस निकालेर राखौँ भनेको त फेरि सेलाइ जान्छ कि, यो करेन्ट चाउचाउ रेडी हुँदा त सेलाइहाल्छ। अनि यही माथि राखिदिएको है। अनि अहिले भरे छानेर भिन्ने भिन्ने छुट्याउने मसला यहाँनिर मोलमाल गरेर अनि प्लेटमा हालेर चाहिँ खाने हो। कान्छीलाई ठिक छ?
एकदम
कस्तो चाहिँ हुँदो रहेछ करेन्ट थाहा छैन कि 2 PM चाहिँ।
हाम्रो फर्स्ट टाइम आज हामी च्यालेन्ज गर्ने है।
फर्स्ट टाइम हो यहाँ अब। च्यालेन्ज गर्ने हो भन्न चाहिँ, तर फेरि दिदीहरूले च्यालेन्ज त डेन्जर हो नि त भन्नुहुन्छ मेरो हजुरहरू।
होइन, आज चाहिँ पुरा
रातो हुने रहेछ यो लिक्विड चाहिँ है। यो चाहिँ मैले यहाँ लिक्विड खनाइसकेँ, यो 3 पकेटको है। 4 पकेट लाउँ भनेको सकिँदैन कान्छीले भन्छ, अनि मैले पनि भन्छु कि किनभने यो धेरै हुन्छ, ससेसहरू हुन्छ नि त। ल यो चाहिँ लिक्विड भइहाल्यो। यहाँ चाहिँ ससेस र पाएको बेलामा छानेर मोलमाल गरिहाल्छु कि। यो ससेस निकालेर राख्यो भने सेलाइहाल्छ है, त्यही भएर चाहिँ अलिक राम्रो लाग्दैन। अनि यो सँगसँगै खाँदा चाहिँ मिठो हुन्छ नि त। अब चाहिँ मोलिवरी थालमा हाल्छौँ ल। अब यो चाहिँ मैले तारिसकेको छु है, छान्नेमा राखेर। अब यसलाई चाहिँ मोलेर तातो तातो। खासै 2 PM त वाउ लागेन। अब यो चाहिँ कस्तो हुन्छ है खाएपछिको टेस्ट चाहिँ। ल कान्छी आएर मोल्नुहोस् त, एकदम रातो हुने कि लिक्विड है। बिचरा उसको चाहिँ खोप लागेको भएर सजिलो नभए समाउनु त म गर्छु।
अकबरे खुर्सानी गरेर
अकबरे खोर्सानी भन्छ, खै त अकबरेको उयो नै आउँदैन त, फ्लेभरै आउँदैन त।
बास्ना।
खै यो चाहिँ कस्तो हुन्छ करेन्ट, अब धेरै ङङिङ नगरौँ। ल अब अलिक कान्छीको पावरले पुगेन, अब शान्तिले गर्छ अनि थालमा राखेर अब तपाईँहरूसँग जोइन हुन्छु ल। ल हेलो हाई नमस्ते।
हेलो, हाई।
ल मेरो हजुर आज चाहिँ करेन्ट चाउचाउ बनाएको। कान्छीले 2 PM बनाऊ दिदी भन्दै थियो, 2 PM त हेर्नु मन पर्दैन, छन् त लिएको छु है, नै मिठै छैन क्या, दुःख मात्रै हुन्छ। अनि
हामीलाई टेस्ट लागेन।
कस्तो ठुस ठुस बनाउने अनि अलिक कस्तो कस्तो के, अब धेरै त्यसको वर्णन नगरौँ है, कतिले मन पराउनुहुन्छ। फेरि साइली दिदी किन हो त्यति साह्रो भनेर भन्नु होला। सानो दिदीलाई चाहिँ मिठो लागेन, कान्छी दिदीलाई पनि मन परेन कि है। हाम्रो नेपालबाट पनि हामीले एकपल्ट कुरियर गरिदेऊ न यो 2 PM र करेन्ट भन्ने त मिठै हुँदैन, तिमीहरूलाई लिएर पठाइदिएर मात्रै हुँदैन, पठाएको पैसा चार्ज लगेको पनि चित्त बुझ्दैन, तिमीहरू न्याङ न्याङ गर्छ न्याङ न्याङ गर्छ भन्थ्यो, हो रहेछ, साँच्चै नै मिठो नहुँदो रहेछ। पठाइदियो भनेको थियो नि त हामीले कुरियर गरेर, किन खानु मन परेको थियो नि त हामीलाई, यो त पछि पाएको त हाम्रो इन्डियन पसलहरूमा है, त्यही भएर लिएर आएको। न त कति पठाइदियो भनेको थियो है, उसको राजालाई पनि तिमीले भनेको थियो नि है, उसको राजा के लाइन भनेको थियो, अनि मिठै हुँदैन भनेको थियो उसले पनि बिचरा, मिठै हुँदैन तिमीहरूलाई मनै पर्दैन त्यो, भोलिपर्सि यस्तो र त्यस्तो बानी छैन नि त, ठिकै छैन नि त हाम्रो, न्याचाङ र म्याचाङ गर्छ नि त, मिठो मिठो छैन खालि यस्तो र त्यस्तो भन्छ नि त हामीले, अनि उनीहरूलाई पनि थाहा छ नि त हाम्रो बानी है, त्यही भएर चाहिँ उनीहरूले हामीलाई अगाडि नै इन्फर्म दिएको के। ल ठिकै छ, आज चाहिँ हामीले यो खाएको है करेन्ट चाउचाउ।
ओरेन्ज उता लैजानु त्यो राख्नुभयो।
ल यो चाहिँ म यहाँ हो, अब यही कान्छीले कराउँछ है। ल यो करेन्ट चाउचाउ खाएको, 2 PM पनि छ तर अलिकति वाउ लागेन। अब यो कस्तो छ है यो किम्चीको साथमा, अनि चाहिँ ससेस लु खाइ पाल्छु है म त, खाऊ लु।
च्यालेन्ज भनेको आज के होइन?
च्यालेन्ज नगर्ने हो म त कस्तो।
नगर्ने?
अनि पो सुस्ता खानेलाई सम्मान गर्नुपर्छ हौ, अड्किन्छ क्या फेरि।
बिस्तारै खाऊँ ल।
ल अघि त च्यालेन्ज च्यालेन्ज भनेको थियो, फेरि च्यालेन्ज नगर्ने कि ल मेरो हजुरहरू। च्यालेन्ज गरे पनि दिदीहरूले खाने नै हो, बिस्तारै खाए पनि दिदीहरूले खाने ल हजुर। अनि धेरै राखौ दिदी मोटाउँछ भन्दै त तिमी पनि डुबाउँदैछ त आफू नि
मिठो छ।
है।
मिठो रहेछ।
मिठो यो करेन्ट है, म चाख्छु है त।
नै करेन्ट खास।
होइन यो करेन्ट र टुपिएम एउटै हो। हो ठुस ठुस गनाउँछ खै किन हो? पिरो चाहिँ हुँदो रहेछ है। पिरो चाहिँ हुँदो रहेछ। 2 PM spicy जस्तो चाहिँ होइन, तर पिरो चाहिँ हुँदो रहेछ।
के जस्तो?
पिरो चाहिँ हुँदो रहेछ। डबल टू स्पाइसी के भन्छ भन्नु आउँदैन मलाई।
होइन, म त 2 PM spicy भन्नुभयो।
यो करेन्ट पनि नेपालको प्रोडक्ट हो कान्छी, त्यही भएर त अमिलो खान्छ भने अमिलो पनि लागेको छ अलिअलि। किम्ची त खानै पऱ्यो नि है, अमिलो रहेछ।
मिठो मिठो रहेछ हौ।
ठिकै हो,
Not bad टाइपको।
यहीँ अमिलो रहेछ मान्छे चुहाउँदै फेरि कुदाउने होइन नि।
त्यही त।
किम्ची नखाऊ धेरै। यो करेन्ट आउन अमिलो रहेछ। अब चाहिँ ल्याउँदिनँ म, 2 PM पनि ल्याउँदिनँ, करेन्ट पनि ल्याउँदिनँ।
त टेस्ट गर्नु भयो नि त कस्तो छ भनेर होइन।
त्यो त हो। धेरैले कमेन्ट पनि गर्नु न दिदी खानु न भन्नुहुन्छ, अनि पाउँदैन बल्ल बल्ल पाएको, जिब्रोले जिब्रो खुसी नै भएन।
पिरो चाहिँ पिरो हुँदैछ।
पिरो हुँदैछ, ठिक्कको पिरो हुँदैछ। मिठो छैन भन्दा फेरि सानतिर जिटी दिदी चाहिँ खाँदैछ भन्नु होला फेरि। अब यो नखाए त अब छैन अर्को पकाउने।
त्यस्तो नमिठो पनि होइन, राम्रै छ, ठिकै छ।
हामीले यस्तो के डबल त्यो स्पाइसी पिरो खाने बानी भएर अन्त त मिठो पनि हुन्छ नि त, गुलियो गुलियो पिरो पिरो मिठो हुन्छ नि त। प्रायः त पनि हामीले खाइसकेको छौँ, तर थाहा पनि छ है। ल यो किम्ची चाहिँ फेरि अमिलो भए पनि
मिठो हो। यो खाइदिउँ म।
कस्तो मिठो है किम्ची चाहिँ, रामेनसँग चाहिँ सही मिल्छ। अलिक खाने तिमी सघाइदेऊ न यो चाउचाउ
ए बिस्तारै खानु न।
पिरो चाहिँ हुँदैछ, फेरि किम्ची पनि पिरो छ, खासै वाउ लागेन क्या। धाराको पानीमा अलिअलि खोलेछ र सस गर्दैछ किचनतिर।
भन्दा तुन्द्रुङको अन्डाको झोलै मिठो। नरिसाउनु ल मेरो हजुरहरू, मलाई जस्तो लाग्यो त्यस्तै भन्यो है। कतिलाई फेरि राम्रो लाग्छ, मिठो लाग्छ होला यो है, मलाई चाहिँ मन परेन। 2 PM त झन् मनै परेन, करेन्ट पनि त्यस्तै त्यस्तै लाग्यो। कस्तो छ? हामीले चाहिँ बोइल गरेको मनपर्छ क्या यो ससेज चाहिँ। खाउ सबै खाउ छोटो पारेर। तर किम्ची पिरो, यो पनि पिरो। दिदीलाई अलिक अच्छा लागेन, उता उता हेर्दैछु म त।
च्यालेन्ज गरेको त मैले पनि जित्नु छ।
अब सरी, यति चाहिँ म खान्न है, माफ गर्नु। नखानु त म हतपत खानेकुराहरू छोड्नु मन पर्दैन। अगाइ तर ससेज खान्छु म। तिमी मन पऱ्यो भने खाइदेऊ न यति। पिरो चाहिँ हुँदछ। अलिक तिमी खाऊ। खाऊ। म त ससेजमा खान्छु ल। ल तिम्रो भएको है त्यो ससेज भयो।
ममा कति आयो। पिरो चाहिँ तर डेन्जर हुँदो रहेछ।
डबल टु स्पाइसी जस्तो छ होइन, ठिकै, तर पिरो हुने।
अर्कै खालको पिरो यो।
जुस पनि सक्यो। लु भयो, मलाई चाहिँ एकदम माफ गर्नुपर्छ नखाने। म त बरु मिठै नभए पनि तुन्द्रुङको झोल भएको चाहिँ खप्पै खाइसक्छु। मिठो भएन भने खानु मन पर्दैन फेरि, के भएको। त्यही थियो अब। ल ए ससेज खाऊ न त नि, ससेज खाऊ। ससेज त फेरि तताउनुपर्छ, उयो हुन्छ, बिग्रिन जान्छ, टेस्टी हुँदैन अलिक जतिको। त्यति खाऊ तिमी। 10 ठाउँ ससेज च्यालेन्ज अरे क्या। खाऊ त्यो 300 खाऊ त, तिम्रो भएको खाऊ। भयो।
कस्तो पिरो।
तिन तिनवटा ससेज खायो अगाडि पनि भयो। यो पनि खायो, दुई खायो। होइन, तिनवटा पकेट बनाएको नि त यो।
झन्डै चारवटा। यो कलरले गर्दा कस्तो उठेर आएको धेरै।
चारवटा खान सक्दैन के। ल मेरो हजुरहरू है, ठिकै भयो, मिठै भयो। वाउ तरिकाको पनि होइन, अलिकति लो टाइपको पनि होइन, ठिक्कै है। ल तपाईँहरूसँग छुट्छु मेरो हजुर। यति खाइसक न तिमी, छोडिजान्छ, खाउ त लु।
खान्छु म।
अहिले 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 भर्खर खाऊ ल, अहिले भरे सर हेर्नु लु। आमा सबै ल एकचोटि खाऊ कान्छी प्लिज। मैले तिन तिनवटा हो कि, मैले त धेरै खाइसकेँ नि त। तिमी खाऊ लु, खाऊ सबै। त्यति छोडेर भएको छ कि फेरि फेरि यो चाहिँ पिरो छैन है।
कस्तो पिरो।
अँ यो चाहिँ पिरो रहेछ। फेरि किम्ची छ नि त यहाँ, फेरि अगाडि खोर्सानी अत्तो न पत्तोको लगाइदिएछु नि त मैले, धेरै पिरो किन हामी दुईजना मात्रै खाने भनेर क्या, पिरो मनपर्छ त्यही भएर लगाइदिएँ कि। अलि लगाउने जुस छैन। ल तिमी खाऊ लु, त्यति चाहिँ भरे क्यामेरा कराउनु खाऊ न हो, खाऊ तिमी यति खाऊ। ल अब चाहिँ हामी छुट्छौँ ल मेरो हजुरहरू। ल है, अब यो करेन्ट चाउचाउ पनि चाख्यो, अनि 2 PM पनि चाख्यो है। ल अब फेरि फेरि 2 PM chow chow, ramen chow chow, यसो 2 PM र करेन्ट चाहिँ अब फेरि दिदीहरूले खाँदैन होला सायदै, खासै वाउ लागेन है, जे हो त्यही भन्न परिहाल्यो। भरे फेरि अलिकति नुन पनि कडा कडा हुने, कस्तो कस्तो फ्लेभर आउने क्या, कस्तो खालको है। त्यही भएर चाहिँ मैले पनि अलिकति खान सकिनँ। हेर्दा असहज हुन्छ है पक्कै पनि। यो दिदीले कस्तो छोडेको, हामीलाई त कति मनपर्छ नि यो करेन्ट चाउचाउ 2 PM कति साह्रो हो, नराम्रो नराम्रो भन्दै यसको बारेमा भन्नु होला फेरि है मेरो हजुर। मलाई त साँच्चै मिठो लागेन। कान्छीले कति नमिठो लागेन नमिठो लागेन कतिचोटि भनेको भन्छ। नलागेको त नलागेको त भन्नु पऱ्यो होला नि है। तपाईँहरूलाई सुन्दा अनि हेर्दा असहज भयो भने चाहिँ प्लिज प्लिज सानो दिदीको दुईवटा औँला जोडेर माफी चाहन्छ, माफी दिनु होला। ल अब चाहिँ हामी छुट्छौँ है, अलिअलि उब्रे पाब्रेको भयो। ल तपाईँसँग छुट्छौँ, खाजा असहज भयो भने तपाईँसँग माफी फेरि चाहँदै अन्तिममा बिदा चाहन्छौँ। ल हामी दुईजना है, चाउ।
बाई।